जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मिनिमम वेजेस किन हुँदैन? डिटिए जवाब देऊ। जवाब देऊ, जवाब देऊ। मिनिमम वेजेस किन हुँदैन? डिटिए जवाब देऊ। जवाब देऊ, जवाब देऊ। मिनिमम वेजेस झट्टै लागू गर्नै पर्छ। गर्नै पर्छ, गर्नै पर्छ। इन्कलाब जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। चिया श्रमिकहरूको जमिनको पट्टा किन हुँदैन?
जोइन्ट फोरम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जोइन्ट फोरम जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
समस्त ट्रेड युनियन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
पिएफ किन बुझाउ?
र आज हामीले जुन चाहिँ पूर्व घोषित हाम्रो कार्यक्रम डिटिए, आइटिए, पिएफ अफिस साथै हामी एलसी भनेको थियो र एलसी चाहिँ हाम्रो भोलि 11 बजीको टाइम छ। र यो पिएफ अफिसमा आउनुको कारण चाहिँ के हो भनेदेखिलाई हाम्रो श्रमिकहरूको पिएफको पैसा सैकडा 12 रुपियाँ गरेर काट्छ यहाँहरूले श्रमिकहरूको। र जुन चाहिँ काटेको पैसा श्रमिकहरूले जुन चाहिँ काम गर्छ त्यसबाट काट्छ यिनीहरूले, त्यो पैसा पनि आज यहाँ बुझाएको छैन। त्यो माथि पनि उनीहरूले 12 रुपियाँ हाल्नुपर्ने हो नि त। त्यो त कुरा छोडौँ, श्रमिकको जुन चाहिँ काटेको पैसा पनि बुझाएको छैन। यो चाहिँ प्रायः जस्तो चाहिँ हाम्रो बन्सल ग्रुपमा नै बेसी आज हामीले यहाँनिर आएर हामीले जानकारी पायौँ। र यसको लागि हामीलाई पिएफ अफिसले पनि धेरै कोसिस गरेको छ र उहाँहरूले पनि अब म्याजिस्ट्रेटको कोर्टमा उहाँहरूले केस फाइल गर्नुहुँदो रहेछ। र त्यो कारणले गर्दामा हामी आशावादी छौँ पिएफ अफिससँग, किनभने यहाँ आज हामीले पिएफको अफिसमा आएर धेरै कुरा बुझ्यौँ। सिङतामको पनि धेरै बाँकीहरू थियो र सिङतामको पनि आज एक सालको चाहिँ यहाँनिर बुझाएको हामीलाई रसिदहरू बुझायो र 2 महिनाको मात्रै अब बाँकी रहेछ सिङतामको, त्यो पनि बुझाउने मालिकले जुन चाहिँ वचन दिनुभएको छ त्यो आधारले गर्दामा। अनि अरू आधारको कार्ड जुन चाहिँ पहिला कमानमा काम गर्दाखेरि आधार कार्डहरू लिएको थिएन। अब जुन टाइममा कमानमा बगानमा काम गर्ने श्रमिकहरू जति बेला नियुक्ति भयो त्यो टाइममा त न सर्टिफिकेट न त्यति बेला आधार, त्यो एउटा जे मन पऱ्यो नाम त्यही लेखेर चाहिँ हाम्रो श्रमिकहरू काममा लाग्यो। त्यो हुँदाखेरि आज आधार लिङ्कले गर्दामा चाहिँ हाम्रो श्रमिकहरूको पेन्सन पाउनुमा, पिएफ पाउनुमा धेरै समस्याहरू भएको कारणले गर्दामा पिएफ अफिसले पनि यो विषयलाई लिएर चाहिँ माथिल्लो उच्च स्तरीयसँग बातचित गर्दैछ र आधारको उयोहरूसँग पनि बातचित चल्दै रहेछ। र यो विषयलाई लिएर हामी आधारको अथोरिटीहरूसँग हामी पनि युनियन पनि बसेर हामी यस विषय लिएर हामी जानकारी लिन्छौँ र त्यसको लागि के गर्नुपर्छ त्यो फेरि हामी गरेको हुन्छौँ। र विशेष गरेर जुन जुन बगानले काम गरेको श्रमिकहरूको जुन चाहिँ पैसा कटौती गरेर पनि नबुझाएको खण्डमा चाहिँ आज हामीले यहाँनिर आउनु परेको हो। किनभने श्रमिकले खुन पसिना एक गरेर जब काम गर्छ र उसले समयमा पेन्सन पनि छैन, ग्रेजुटी पनि छैन, पिएफ पनि पाउँदैन भनेपछि 58 वर्ष पुगिसक्यो, ऊ त बुढो भयो, बुढी भयो, के खानु अब घरमा बसेर, अत्ली बत्ली पनि छैन। यो कारणले गर्दामा आज हामी श्रमिकले जुन प्रकारले आज कमानमा भिजेर रुजी भिजी जुन प्रकारले काम गर्छ, आज हामी युनियन गर्ने पनि आज त्यस्तै गर्दैछौँ यहाँ रुजी भिजी। र जुन चाहिँ कुराहरू यहाँनिर आएको छ, जुन मालिकहरूले 60को कुरा, 60 इयर्सको कुरा गर्दैछ एज, र त्यो चाहिँ झुटो रहेछ। आज हामीले यहाँनिर आएर हामीले बुझ्यौँ कि 60 वर्षको चाहिँ कुनै आजसम्म यहाँ अफिसहरूमा कुनै पनि त्यसको कुराकानीहरू भएको छैन र 58 रहेछ। र 58 साल जब पुग्छ, पुगिसकेपछि उसले पेन्सन, पिएफ, ग्रेजुटी पाउनुपर्ने जुन चाहिँ पहिलाको नियम छ त्यो नियमै रहेछ। र विशेष गरेर हामी बन्सल कम्पनीलाई यहाँबाट फेरि पनि हामी निवेदन गर्छौँ, आह्वान पनि गर्छौँ। अनि सम्पूर्ण चियाबारीमा जति पनि युनियनहरू छ चियाबारीमा, उहाँहरूलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ, तपाईँहरू आउनुहोस्, श्रमिकको लागि एक जग्गामा आएर हामी काम गरौँ न। इलेक्सन आयो गयो, के भयो, कसले हार्यो कसले जित्यो त्यो हामी छोडिदिउँ। किनभने इलेक्सन हार्नेले पनि श्रमिकको इस्युलाई लिएर अगाडि बढेको हो, जित्नेले पनि श्रमिकको इस्यु, पर्जापट्टा, मिनिमम वेज, रासिनको कुराहरू, यो जम्मै कुराहरू लिएर आएको थियौँ। भनेपछि आज हार्यौँ जित्यौँ के भयो त्यो यसको मतलब नराखौँ। आउनुहोस् तपाईँहरू पनि आएर श्रमिकको लागि काम गर्नु हो भने सबै हामी पनि आउनुहोस्, झन्डा सन्डा केही पनि नगरौँ। जुन प्रकारले हामी जोइन्ट फोरम भएर हामीले काम गर्दैछौँ त्यस्तै प्रकारले जो पनि छोडिएको छ युनियनहरू, तपाईँहरू पनि आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढौँ र मात्रै यो श्रमिकहरूले हाम्रो निमुखाभन्दा निमुखा श्रमिकले न्याय पाउँछ। नत्र भनेदेखि आज तपाईँलाई अर्कै कुरा बताइदिन्छ मालिकले, हामीलाई अर्कै कुरा बताउँछ। यहाँसम्म कि आज मालिकले नटेर्नुको कारणले गर्दा पनि आज हामीले यो पानी झरी पनि केही नभनिकन आज हामीले यो प्रकारले डेपुटेसन दिनुपर्दैछ। आज विभिन्न बगानबाट आज मान्छेहरू आउनु सकेन हाम्रो, र हामी जुन प्रकारले आज पिएफ अफिसले हामीलाई एउटा सहृदयपूर्ण बातचित गर्नुभयो र उहाँहरूले जुन प्रकारले काम कुरोहरू गर्नु हुँदैछ, त्यो एकदम उहाँहरूको पेपरले जुन चाहिँ पेपर वर्कहरू गर्नुभएको छ, त्यसले हामीलाई एकदमै खुलस्त पारिदिनु भयो कि जुन प्रकारले उहाँहरूले पनि मालिकहरूमाथि जुन प्रकारले काम गर्नुहुँदैछ, ब्याङ्क डिटेल्सहरू खोजेर के के गर्नुहुँदैछ, सबै कुरो हामीलाई देखाउनु भयो। र त्यो कारणले गर्दा आज युनियनको पनि जिम्मेवारी बन्छ, जुन चाहिँ हाम्रो श्रमिकहरूको आधार लिङ्क भएको छैन, सर्टिफिकेटहरू छैन, बर्थ सर्टिफिकेटको कुराहरू गर्दैछ। यसको लागि सम्पूर्ण ट्रेड युनियनहरू अगाडि आउनुपर्छ। अनि सम्पूर्ण ट्रेड युनियन अगाडि आइसकेर यो जुन चाहिँ बर्थ सर्टिफिकेटहरू बनिन्छ, ब्लक अफिसले 1 सालसम्म लगाउँदैछ समय, यो 1 सालसम्म लगाउनु हुँदैन। यो ब्लक अफिसले 2 महिनाभित्रमा कम्प्लिट गरेर दिएको हुनुपर्छ। त्यहाँदेखि मात्रै हाम्रो श्रमिकहरूले न्याय पाउँछ। अनि धोत्रे कलेज भ्यालीको जुन चाहिँ कुराहरू आज हामीले उठान गरेको छौँ बन्द चियाबारीको विषय लिएर, त्यहाँको श्रमिकहरूले एडभान्स त पायो, तर पेन्सनको के हुन्छ भन्ने कुराहरू गर्दाखेरि पेन्सनको लागि पनि तपाईँहरूले यहाँनिर एप्लिकेसन पठाउनुहोस्, हामी त्यो विषयमा पनि तपाईँहरूको केही हामी पहल गरिदिन्छौँ भन्नुभएको छ। र सम्पूर्ण धोत्रे कलेज भ्याली पेसकको जति पनि हाम्रो यो अल्कमिस ग्रुपको बगानहरू छ, उहाँको श्रमिक दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँ एज पुरा भइसकेको छ, तपाईँहरूले पनि पेन्सनको लागि चाहिँ एप्लिकेसन पिएफ अफिसमा गर्नुहोस् भन्ने आह्वान म तपाईँलाई गर्छु।
आज चाहिँ कुन कुन पार्टीको तपाईँहरूको आउनुभएको छ?
आज हामी यहाँनिर जाप, सिपिएम, सिपिआरएम, जिएनएलएफ, कङ्ग्रेस, गोर्खाली छवटा पार्टीले हामी आज
छवटा पार्टी आउनु। के सोध्नु छ?